रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, पसिना पसिना बगाउनेलाई कहिल्यै समेटेन अखबारले।
सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। यदि धेरै पढाइयो भने देश छोडेर मुगलान हुन्छ।
आज लामो समयपछि यहाँहरूको भेट पनि भएको छ, सँगै भलाकुसारी गर्ने अवसर पनि जुरेको छ। यो सन्तोष सर अहिले भर्खरै शङ्कर सरले पनि भन्नुभयो, हामीले पहिलेको समयमा चाहिँ हेर्दाखेरि विगतलाई हेर्दा विभिन्न जिल्लाहरूमा हामीले तपाईँको साहित्यिक कार्यक्रमहरूमा, महाफिलहरूमा थुप्रै तपाईँको रचनाहरू, तपाईँको अनुहारहरू थुप्रै देख्ने गर्थ्यौँ। अहिले पछिल्लो समयमा हेर्दाखेरि पाठकहरू तपाईँकै प्रतीक्षामा सन्तोषको कृति कहिले बजारमा आउला र कहिले देख्न पाइला भन्ने त्यस्तो खालको त्यो माहौल बनिसकेको छ। त्यो क्षेत्रमा अलिक तीव्र नभएको जस्तो देखिन्छ, के कारणले होला खास?
यो हरेक जिम्मेवार बाध्यताहरूले थिच्दै गएपछि यो फुर्सदिलो समय पनि त्यस्तै हुँदो रहेछ। ऊ बेला आर्थिक अवस्था नाजुक हुने बेला प्रकाशित कृतिहरू भनौँ न गजलहरू मसँग थुप्रै हुन्थे, कविताहरू थुप्रै हुन्थे, प्रकाशन गर्न चाहिँ मन लाग्थे। तर अहिले चाहिँ मसँग प्रकाशन गर्नको लागि पैसा हुन्छ, तर आफूसँग रचना गर्ने खासै समय हुँदैन।
अब हाम्रो शङ्कर सर चाहिँ भर्खरै मात्र एउटा गजल सङ्ग्रह प्रकाशित गर्नुभयो। यो तपाईँले एकल रूपमा चाहिँ विमोचन प्रकाशित गर्नुभयो, यो निकै कठिन जस्तो पनि लाग्छ मलाई। यहाँको अनुभव कस्तो रह्यो?
एकदमै पनि कठिन चाहिँ अब हुँदो रहेछ, तर पनि अग्रज सरस्ता सर्जकहरूको साथ सहयोग पाएर चाहिँ अलि सहज भएको थियो। सुरुमा त मैले अब पुस्तक प्रकाशनको लागि कसैलाई पनि चिनेको थिइनँ थियो, मेरो लागि त्यो नै ठुलो चुनौती थियो।
नमस्कार अनि हार्दिक स्वागत छ जलजला बहसमा। आज साहित्यिक भलाकुसारीलाई जोत्ने जमर्को गर्दै उपस्थित भइसकेका छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ साहित्यकार, साहित्यिक क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका साहित्यकार सन्तोष हरदम। त्यसै गरी अहिले पछिल्लो समय साहित्यिक यात्रामै रहनुभएका शङ्कर मगर हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार,
धन्यवाद सर।
आज लामो समयपछि यहाँहरूको भेट पनि भएको छ, सँगै भलाकुसारी गर्ने अवसर पनि जुरेको छ। यो एउटा रोल्पाको सुनसरी गाउँपालिकामा जन्मनुभएका सन्तोष लामो समयदेखि साहित्यिक यात्रामै तय गर्दै विभिन्न क्षेत्रमा कलम चलाउँदै यहाँसम्म आइपुग्नुभयो र अहिले शङ्कर भर्खरै मात्र एउटा कृति पनि प्रकाशित गर्नुभएको छ। आज दुवैजना साहित्यकारहरू यसरी भलाकुसारी गर्न पाउँदा, भेट हुँदा चाहिँ कस्तो लागेको छ अनुभव सन्तोष सरबाट,
मलाई चाहिँ यो जलजला बहसमा, यो साहित्यिक वार्तालापमा उपस्थित भएर उहाँसँग, शङ्कर सरसँग सँगै केही मनका भावहरू तपाईँहरू समक्ष पोख्न पाउँदा र रचना सुन्न पाउँदा, समग्रमा बहसमा उपस्थित हुन पाउँदाखेरि म चाहिँ अत्यन्तै खुसी छु। भर्खर उहाँले चाहिँ उज्यालो भित्रको अँध्यारो गजल सङ्ग्रह पनि निकाल्नु भएको छ। यहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु।
धन्यवाद।
अनि कस्तो लागिरहेको छ शङ्कर सरलाई चाहिँ? हाम्रो
एकदमै खुसी लागिरहेको छ। सर्वप्रथम त म यो अवस्था, यो माहौल जुराइदिनु हुने हजुरहरूप्रति विशेष आभारी छु। सँगै अग्रज धेरै थुप्रै महफिल, थुप्रै साहित्यिक कार्यक्रमहरूमा थुप्रै अनुभव गरिसक्नु भएको अग्रज सरसँग यसरी एउटै कार्यक्रममा बस्न पाउँदा एकदमै खुसी भएको छु, खुसी लागिरहेको छ।
सन्तोष सर अहिले भर्खरै शङ्कर सरले पनि भन्नुभयो, हामीले पहिलेको समयमा चाहिँ हेर्दाखेरि विगतलाई हेर्दा विभिन्न जिल्लाहरूमा हामीले तपाईँको साहित्यिक कार्यक्रमहरूमा, महाफिलहरूमा थुप्रै तपाईँको रचनाहरू, तपाईँको अनुहारहरू थुप्रै देख्ने गर्थ्यौँ त्यति बेला। अहिले पछिल्लो समयमा हेर्दाखेरि पाठकहरू तपाईँकै प्रतीक्षामा सन्तोषको कृति कहिले बजारमा आउला र कहिले देख्न पाइला भन्ने त्यस्तो खालको त्यो माहौल बनिसकेको छ। तपाईँ खास गरी त्यो विगतको क्षणलाई हेर्दा अहिले पछिल्लो समय तपाईँ कता व्यस्त हुनुहुन्छ अथवा त्यो क्षेत्रमा अलिक तीव्र नभएको जस्तो देखिन्छ, के कारणले होला खास?
ऊ बेला यो विद्यार्थी कालमा मैले यो गजल कविता लेख्न सुरुवात गरेको हो। समग्रमा मैले कक्षा 6-7बाट, सानै उमेरबाट गजल कविता लेख्न सुरुवात गरेँ र मैले कक्षा 10 पास गरेर चाहिँ एसई दिएर संयुक्त कृति पनि प्रकाशित गरेँ। त्यस लगत्तै चाहिँ प्रत्येक वर्ष मैले 3वटा कृतिहरू, संयुक्त कृतिहरू बजारमा ल्याउन सफल भइयो। तर यो तपाईँले जुन कुरा गर्नुभयो, तपाईँले विभिन्न जिल्लामा तपाईँका महफिलहरू सुन्न पायौँ, कार्यक्रममा तपाईँका अनुहारहरू देख्न पायौँ, तर अहिले पछिल्लो क्रम सन्तोषका अनुहारहरू हामीले खासै देख्न पाएका छैनौँ भन्नुभयो। यो यथार्थ हो। यो हरेक जिम्मेवार बाध्यताहरूले थिच्दै गएपछि यो फुर्सदिलो समय पनि त्यस्तै हुँदो रहेछ। ऊ बेला आर्थिक अवस्था नाजुक हुने बेला प्रकाशित कृतिहरू भनौँ न गजलहरू मसँग थुप्रै हुन्थे, कविताहरू थुप्रै हुन्थे, प्रकाशन गर्न चाहिँ मन लाग्थे। तर अहिले चाहिँ मसँग प्रकाशन गर्नको लागि पैसा हुन्छ, तर आफूसँग रचना गर्ने खासै समय हुँदैन। र पछिल्लो क्रममा चाहिँ मेरो अनुहारहरू कम देख्न पाउनु भएको चाहिँ यो मेरो पढाइ र पेसाले गर्दाखेरि पनि अलिक कम देख्न पाउनु भएको। लगत्तै अब चाहिँ मैले यही वर्ष मात्रै स्नातक तहको अध्ययन पुरा गरेँ। अब चाहिँ मलाई अलिकति फुर्सद भएको अनुभव गरेको छु। अब विभिन्न महफिल र कार्यक्रमहरूमा देख्न पाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
भनेपछि तपाईँ अहिले पछिल्लो समय आफ्नै कार्यमा व्यस्त हुनुहुन्थ्यो। तपाईँले सुनाउनु भएका अनुभवहरू त्यो बेला विद्यालय उमेरमा जुन बेला रचनाहरू त थुप्रै हुन्थ्यो, तर पनि आर्थिक समस्या स्कुलको जीवनमा, विद्यालय जीवनमा, र अहिले तपाईँ कार्यव्यस्ततामै हुनुहुन्थ्यो र तपाईँको केही समय अगाडि विभिन्न मिडियाहरूमा देखिने अनुहार र तपाईँका यी शब्दहरू अब प्रतीक्षा गरेका दर्शकहरूलाई चाहिँ तपाईँका पाठकहरू जुन हुनुहुन्छ त्यहाँहरूले चाहिँ आशा गर्दा राम्रै होला, अब केही समयपछि सन्तोषलाई देख्न पाउँछौँ भन्ने हामीले आशा गर्दा हुन्छ।
एकदमै सर, पक्कै पनि। अब मैले यो 83 साल वा 84 सालभित्र चाहिँ एउटा गजल सङ्ग्रह प्रकाशन गर्ने सोच पनि बोकिरहेको छु। सकभर चाहिँ अब मेरो नयाँ कृतिहरू पाठक समक्ष पुग्नेछ।
अब हाम्रो सङ्कर सर चाहिँ भर्खरै मात्र एउटा गजल सङ्ग्रह प्रकाशित गर्नुभयो, उज्यालोभित्रको अँध्यारो।
हजुर,
यो चाहिँ तपाईँ यहाँसम्म आइपुग्दाखेरि तपाईँले एकल रूपमा चाहिँ विमोचन प्रकाशित गर्नुभयो। योसम्म आइपुग्दा तपाईँको साहित्यिक यात्रा चाहिँ कसरी रह्यो? यो निकै कठिन जस्तो पनि लाग्छ मलाई, यहाँको अनुभव कस्तो रह्यो?
एकदमै पनि कठिन चाहिँ अब हुँदो रहेछ अब हरेक कुरामा चाहिँ, तर पनि अग्रज स्रष्टा सर्जकहरूको साथ सहयोग पाएर चाहिँ अलि सहज भएको थियो। सुरुमा त मैले अब पुस्तक प्रकाशनको लागि कसैलाई पनि चिनेको थिइनँ थियो, मेरो लागि त्यो नै ठुलो चुनौती थियो।
हजुर।
म सुरुमा चाहिँ अब आदरणीय लोकेन्द्र सेन सिम्पल कान्छा उहाँलाई नै अब के कस्तो हुन्छ प्रोसेस भनेर चाहिँ उहाँको साथ सहयोग सल्लाहमा चाहिँ अगाडि बढेको थिएँ। उहाँ लगत्तै अन्य थुप्रै स्रष्टाहरूको साथ सहयोग मिलेर एउटा कृति निकाल्न चाहिँ म सफल भएको थिएँ।
त्यसो भए यहाँसम्मको रचना लेख्दादेखि यहाँसम्म तपाईँले कहाँ देख्नुभएको छ आफूलाई? जस्तै एउटा गजल तपाईँको सपना होला, सानैबाट साहित्यिक क्षेत्रमा म यहाँसम्म पुग्छु, एउटा मैले कृति चाहिँ निकाल्छु भन्ने थियो होला, त्यसपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई यो विमोचन हुँदै गर्दा?
त्यस एकदमै पनि सानैदेखि चाहिँ अब किताबै निकाल्छु भन्ने सोच त थिएन। म सामान्यतया चाहिँ अब अलिकति पत्रकारितामा पनि अलिकति चासो गर्ने मान्छे, जुन मैले पत्रकारिता तालिमहरू विभिन्न ठाउँमा लिएँ, समाचारहरू लेख्ने, समाचारहरू चाहिँ विभिन्न ठाउँमा पठाउने छनौट पनि हुन्थ्यो।
हजुर।
तर विडम्बना मेरो अशुद्धताका कारणले गर्दा म अगाडि बढ्न सकिनँ। त्यसपछि चाहिँ म साहित्यमा लाग्नुपर्छ भनेर चाहिँ साहित्यमा निरन्तर लेखेको लेखेँ, लेखेको लेखेँ गर्दा गर्दै एउटा माडी प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा चाहिँ गजल प्रतियोगितामा चाहिँ असफल भएपछि अब किताब निकाल्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर चाहिँ म निरन्तर लेखेको लेखेँ, लेखेको लेखेँ गरेर एउटा किताब निकाल्न चाहिँ सफल भएँ। र किताब निकाल्दै गर्दा एकदमै धेरै सहयोग गर्नुहुने सम्पूर्णलाई यहाँदेखि चाहिँ सम्झिरहेको छु, बिर्सेको छैन, सबैलाई सम्झेको छु भन्न चाहन्छु।
तपाईँको गजल अहिले मात्रै भर्खरै लगभग केही समय अगाडि प्रकाशित भएको छ। यो धेरैले त पढिसक्नुभयो होला र पढ्न पनि बाँकी हुनुहुन्छ धेरैजना।
हजुर,
अहिले त्योबाट चाहिँ एउटा त्यो सङ्ग्रहबाट एउटा सुन्न सक्छौँ हामी अहिले।
हुन्छ, म प्रयास गर्छु। कस्तो लाग्छ अब हाम्रो सर हुनुहुन्छ मेरो। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौँ न कतिसम्म दुःख भोगेका छन् कामदारले।
सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौँ न कतिसम्म दुःख भोगेका छन् कामदारले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। पसिना पसिना बगाउनेलाई कहिल्यै समेटेन अखबारले, पसिना पसिना बगाउनेलाई कहिल्यै समेटेन अखबारले। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले। जीवनभर जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति, जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति क्षणभरमै क्षणभरमै सकिँदो रहेछ, क्षणभरमै सकिँदो रहेछ भएपछि बिमारीले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। मान्छे लगेर सकिएपछि मेरो देशबाट, मान्छे लगेर सकिएपछि मेरो देशबाट हात्ती लग्न सुरु गरेछ अब कतारले। मान्छे लगेर सकिएपछि मेरो देशबाट। जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति क्षणभरमै सकिँदो रहेछ भएपछि बिमारीले। मालिकहरू त तपाईहरुकै वरिपरि भइरहन्छन्, मालिकहरू त तपाईहरुकै वरिपरि भइरहन्छन्। हामी पनि नागरिक हौ है नभुलिदिनुहोस् सरकारले, हामी पनि नागरिक हौ है नभुलिदिनुहोस् सरकारले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौँ न कतिसम्म दुःख भोगेका छन् कामदारले। धन्यवाद।
एकदमै राम्रो वाचन गर्नुभयो। कस्तो लाग्यो हाम्रो सन्तोष सरलाई चाहिँ?
निकै उत्कृष्ट लेख्नु भएको छ। मैले यहाँको कृति पनि अध्ययन गरेको छु। निकै राम्रो लेख्नु भएको छ।
अब यो पछिल्लो समय अहिले हेर्दै गर्दाखेरि अब तपाईँहरू कलम चलाउँदै गर्दाखेरि तपाईँहरूको ब्याचमा चाहिँ धेरै साहित्यकारहरू साहित्यिक क्षेत्रमा कलम चलाउने धेरै देखिन्थ्यो।
एकदम।
तर अहिले पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ यो साहित्यिक क्षेत्रमा कलम चलाउने अलि कमै जस्तो देखिन्छ। साहित्यिक क्षेत्रमा कलम चलाए पनि छुटकरमा अलि कविताहरू कथाहरू अलि थोरै मात्रामा लेख्ने, तर सङ्ग्रह निकाल्ने चाहिँ कमै देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेको यो परिवेशमा हेर्दाखेरि चाहिँ? अहिले तपाईँको अगाडि हुनुहुन्छ भर्खरैको जेनजी, अहिले गजल सङ्ग्रह पनि निकालिसक्नुभयो। तपाईँले चाहिँ कस्तो मान्नुहुन्छ अहिलेको परिवेशलाई हेर्दा, तपाईँले यात्रा गर्दै गर्दा र अहिलेको क्षणलाई?
पहिलेको हिसाब र अहिलेको हिसाबले हेर्ने हो भने साहित्यिक क्षेत्रमा निकै कम कलम चलाएको देख्छु। उ बेला हाम्रो पालामा साहित्यिक कृतिहरू बाढी उर्ले जस्तै उर्लिने गर्थे। अब किताबहरू प्रकाशन गर्ने प्रतिस्पर्धा चल्थ्यो। लगभग 4-5 वर्ष यता रोल्पामा कृतिहरू कम देख्न पाएको देखिन्छ।
अब तपाईँले पहिले पनि संयुक्त रूपमा निकाल्नुभयो, पहिलो मुक्तक पनि निकाल्नुभयो, गजल सङ्ग्रह, र यहाँले सुरुमै एउटा गजल सङ्ग्रह चाहिँ एक्लै निकाल्नुभयो।
गजल सङ्ग्रह। एकदम।
योमा चाहिँ कतिको चुनौती जस्तो देख्नुहुन्छ सन्तोष सरले चाहिँ यस मूल्याङ्कन गर्दाखेरि?
यो चाहिँ उहाँको यो आँट साहसलाई चाहिँ म धेरै नै मान्छु। मैले ऊ बेला आर्थिक हिसाब र रचनात्मक हिसाबले पनि मैले संयुक्त निकालेको हो। अब आर्थिक हिसाबले कम्तीमा एउटा किताबहरू प्रकाशन गर्नको लागि 50,000 भन्दा माथि नै लाग्ने भएको कारणले विद्यार्थी जीवनमा त्यो आर्थिक पुर्याउनलाई निकै गाह्रो हुन्थ्यो।
हजुर,
तर आर्थिक हिसाबले पनि उहाँलाई सम्मान गर्छु।
अहिले यो हेर्दाखेरि
यो साहस बोक्नुभयो। विद्यार्थी जीवनमा चाहिँ धेरै गाह्रो नै हुन्थ्यो।
अहिलेको तुलनामा हेर्दाखेरि तपाईँले के फरक मान्नुहुन्छ? जस्तै तपाईँको पालामा आर्थिक हिसाबले केही धान्न नसके पनि संयुक्तमा निकाल्न सकिन्थ्यो। अहिले पछिल्लो समयमा हेर्दाखेरि आर्थिक होस् या नहोस् तर संयुक्तमा निकाल्ने यो सारथीहरू नपाइने जस्तो पनि देखिन्छ अहिलेको समयमा।
एकदम एकदम। सकेसम्म त सम्पत्तिहरू एकल भएकै राम्रा हुन्, होइन? संयुक्त भन्दा नि एकल भएकै राम्रा हुन्। सकिन्छ भने त एकलै निकालेको राम्रो हो मेरो सिद्धान्तमा चाहिँ।
तपाईँले ऊ बेला प्रकाशित गर्नुभएको थियो, लामो समय पनि भइसक्यो, यो संयुक्त रूपमै प्रकाशित गर्नुभयो तिनवटा। एउटा तपाईँले अभिन्न मुक्तक सङ्ग्रह, त्यसै गरी अन्यल जीवन गजल सङ्ग्रह, रोल्पा गजल सङ्ग्रह एउटा, होइन?
एकदमै।
योबाट तपाईँलाई मनपर्ने याद सम्झना भएको गजलहरू चाहिँ सुनाउन एउटा तपाईँको के छ अहिले?
ऊ बेला लेखेको मलाई खासै याद छैन, तर मलाई गजलको शेर चाहिँ याद छ, म त्यो मतला चाहिँ वाचन गर्छु। त्यस पछाडि चाहिँ एउटा गजल म वाचन गरौँला।
हुन्छ, तपाईँको सुरु गर्नुहोस् उ बेलाको।
देशको सेवा गर्ने जागिरको खोजीमा छु, देशको सेवा गर्ने जागिरको खोजीमा छु, आँटेको सबै पुग्ने मन्दिरको खोजीमा छु।
आहा,
यो चाहिँ मैले कक्षा 10मा पढ्ने क्रममा निकालेको थिएँ, लेखेको थिएँ।
मिठो।
अन्यल जीवन गजल सङ्ग्रहमा प्रकाशित भएको छ। यो मलाई पुरै याद नभए पनि यो गजलको मतला चाहिँ मैले वाचन गरेँ। म अब अरू गजल वाचन गर्छु।
हुन्छ, सुन्छौँ हामी।
देश शोकमा हुँदा सिंह दरबारमा मुस्कान हुन्छ।
आहा हा
देश शोकमा हुँदा सिंह दरबारमा मुस्कान हुन्छ। मानौ कि लासको नजिक पागलको नाचगान हुन्छ।
आहा, मिठो।
देश शोकमा हुँदा सिंह दरबारमा मुस्कान हुन्छ। मानौ कि लासको नजिक पागलको नाचगान हुन्छ। आज पाउमा बस्नेहरू शिर चट्न सक्छन् भोलि। आज पाउमा बस्नेहरू शिर चट्न सक्छन् भोलि। हेरौँ त यो गोरेटोको ढुङ्गा पनि नसोचेको भगवान हुन्छ। आज पाउमा बस्नेहरू शिर चट्न सक्छन् भोलि। हेर्नुहोस् त यो गोरेटोको ढुङ्गा पनि नसोचेको भगवान हुन्छ। सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। यदि धेरै पढाइयो भने देश छोडेर मुगलान हुन्छ। छोरोलाई, सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। यदि धेरै पढाइयो भने देश छोडेर मुगलान हुन्छ। राजधानी छोडेर नाका पुग्नुस् न माननीय ज्यूहरू। राजधानी छोडेर नाका पुग्नुस् न माननीय ज्यूहरू। अनि पो देश रुँदै रुँदै कहाँ पुग्यो पहिचान हुन्छ।
आहा, मिठो।
राजधानी छोडेर नाका पुग्नुस् न माननीय ज्यूहरू। राजधानी छोडेर नाका पुग्नुस् न माननीय ज्यूहरू। अनि पो देश रुँदै रुँदै कहाँ पुग्यो पहिचान हुन्छ। देश शोकमा हुँदा सिंह दरबारमा मुस्कान हुन्छ। मानौ कि लासको नजिक पागलको नाचगान हुन्छ। धन्यवाद।
मिठो।
एकदमै मिठो लेख्नुभयो, मिठो वाचन गर्नुभयो। यो हामीले विभिन्न महफिलहरूमा पनि सुनेका थियौँ, विभिन्न जिल्लाहरूमा।
एकदमै यो गजल चाहिँ इलाम साहित्य महोत्सवमा चाहिँ मैले वाचन गरेको थिएँ। यो युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ। इलाम साहित्य महोत्सव 2078 इलाममा गएर यो गजल वाचन गरेको थिएँ। त्यस पछाडि चाहिँ यो गजल सङ्ग्रह सुरक्षित, यो गजल सुरक्षित राखेको छु।
हामीले तपाईँको विभिन्न समयमा गजल महफिलहरूमा, विभिन्न साहित्यिक कार्यक्रमहरूमा सुन्दाखेरि फरक फरक क्षेत्रबाट लेखेका गजलहरू पनि थिए। तपाईँको जस्तै कतिपय दुखी हुने खालको, कतिपय ऊर्जा थप्ने खालको। यो खासमा गजलको कुरा गर्दै गर्दाखेरि यो कस्तो अवस्थामा लेखिन्छ हामीले गजल लेख्दा?
अब यो गजल कविता समग्रमा भनौँ, यो साहित्य ठिक यसरी नै लेखिन्छ भन्ने हुन्न, यो व्यक्ति पछि चाहिँ फरक पर्ने कुरा हो।
हजुर,
मेरो विचार, मेरो यो लेखाइको अनुभव चाहिँ म जब निराश हुन्छु, जब चाहिँ कसैले मलाई केही शब्दले पेल्छ हैन, मनमा चाप पर्छ, तब मलाई यो साहित्यिक सिर्जनाहरू लेखेँ भने एकदमै मलाई आनन्दको महसुस हुन्छ, पीडाहरू सबै भुलेको महसुस हुन्छ। मैले विशेष गरी यो साहित्य चाहिँ यो अर्धरातमा एकान्तमा भएको बेला लेख्ने गर्छु। त्यति बेला चाहिँ मनमा साहित्यिक भावहरू धेरै उब्जिने गर्छन्।
भनेपछि रातको समयमा एकान्त भनेपछि यो साहित्यिक क्षेत्रमा लाग्दै गर्दा तपाईँको दुःख सुखको एउटा साथी भनौँ, त्यस्तै खालको एउटा पाटो चाहिँ निर्वाह गर्यो।
एकदमै समग्रमा त्यसरी नै बुझ्नुहोस्, सुख र दुःखको सारथी बनाएर चाहिँ लेख्ने गर्छु।
यो लेख्दाखेरि तपाईँहरूले त्यसरी लेख्ने, तर सुन्दाखेरि पनि पाठकलाई पनि एकदमै रमाइलो लाग्ने कि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सुन्दै गर्दाखेरि एकदमै रमाइलो पनि लाग्ने। यो साहित्यिक क्षेत्रको कुरा गर्दै गर्दाखेरि म शङ्कर सरलाई एउटा प्रश्न गर्न चाहेँ। तपाईँले यहाँसम्म आउँदै गर्दाखेरि जुन प्रकाशित गर्नुभयो, यसलाई चाहिँ तपाईँले गरेका दुःखहरू, यात्राहरू, ती यात्राहरू छन्, तपाईँले जस्तै कुरा गर्नुभयो अशुद्धको कारणले धेरै मेहनत गर्नुपर्यो।
हजुर,
यी क्षेत्रमा म पत्रकारिता क्षेत्रमा लाग्दै गर्दा केही अशुद्ध, त्यसपछि साहित्यिक क्षेत्रमा पनि धेरै महत्व यो चाहिँ योगदान पुर्याउनै पर्यो होला पहिलोपटक प्रकाशित गर्दा। यो आउने पुस्ताहरू जुन पछिल्लो पुस्ताहरू छ, साहित्यिक क्षेत्रमा खासै चासो गरे पनि माध्यम नपाउने खालको, त्यस्तोको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँले यहाँसम्म आइपुग्दै गर्दाको अनुभव एउटा?
एकदमै पनि राम्रो प्रश्न। अब पछि आउने र चासो गर्नेहरूलाई चाहिँ हामीले जति सक्छौँ त्यति बुझाउनुपर्छ भन्ने मलाई लाग्छ, सिकाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै पछिल्लो समयमा चाहिँ साहित्यमा केही गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, साहित्यको बारेमा चाहिँ आफूले सके जति सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि पनि परिरहेका छौँ। योभन्दा अगाडि म गङ्गादेव गाउँपालिकामा हुँदै गर्दा मैले चाहिँ त्यो के भन्छन् साहित्यिक क्लासहरू पनि चलाएको थिएँ, जहाँ चाहिँ कक्षा 9 सम्म चाहिँ मुक्तक कसरी लेख्ने भन्ने विषयको टपिकमा चाहिँ मैले एक हप्ताको क्लास चलाएको थिएँ। त्यसरी चाहिँ मैले सक्ने पनि गरिरहेकै छु र आउनेलाई चाहिँ अब अग्रजलाई सोधेर हुन्छ कि कतै युट्युबबाट, कतै सामाजिक सञ्जालहरूबाट चाहिँ खोजेर हुन्छ, सिक्नुहोस्, जान्नुहोस्, हामीले सके चाहिँ बुझाइदिनेछौँ, सिकाइदिनेछौँ।
तपाईँले ती क्लासहरू चलाउँदै गर्दाखेरि त्यहाँ साहित्यिक क्षेत्रमा चासो गर्नेहरूको चाहिँ कतिको पाउनुभएको थियो? जस्तै पछिल्लो पुस्ताहरूमा साहित्यिक क्षेत्रमा लाग्नुपर्छ, केही लेख्नुपर्छ, साहित्यिक क्षेत्रमा क्रान्ति नै गर्नुपर्छ भन्ने खालका पुस्ताहरू चाहिँ कतिको पाउनुभयो तपाईँले?
त्यहाँ चाहिँ अब विद्यार्थीमा एउटा अब नयाँ भएर पनि होला, धेरैजना चाहिँ सहभागी थियो नै। तर त्यहाँ एउटा विडम्बना के देखियो भने त्यहाँ मात्रै नभएर पराई स्कुलहरूमा चाहिँ खासमा चाहिँ सिकाउनु पर्ने हो नेपाली शिक्षकहरूले, तर त्यो नेपाली शिक्षकहरूले चाहिँ कविता, मुक्तक, गजल विभिन्न साहित्यका विधाहरू चाहिँ नसिकाएको, नबुझाएको, चासो गरे तापनि त्यो विषयलाई वास्ता नगरेको देखिन्छ। यो चाहिँ दुःखद बात हो। म के भन्छु भनेपछि अब सम्भव त नहोला तापनि समय मिलाएर हरेक विद्यालयमा चाहिँ नेपाली शिक्षकले चाहिँ अब आफूले जानेर हुन्छ कि कतैबाट खोजेर हुन्छ, त्यो विभिन्न साहित्यिक छोटो विधाहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो पाटोले पनि केही निर्वाह गर्ला, जस्तै शुक्रबारे अतिरिक्त क्रियाकलापहरू त्यो पनि सञ्चालन गरिदिए हुन्थ्यो विद्यालयहरूले भन्ने लाग्छ यहाँलाई चाहिँ, होइन?
हजुर, एकदमै लाग्छ। अब शुक्रबारे अतिरिक्त क्रियाकलापहरूमा चाहिँ विभिन्न प्रकारका वाद विवाद, वक्तृत्व अनि खेलकुदहरू भइरहेका हुन्छन्, तर साहित्यिक कार्यक्रमलाई एकदमै कम जोडिरहेको, जोडे पनि अब कविताहरू जोडेको तर पनि सहभागी हुने विद्यार्थीलाई नै थाहा हुँदैन कविता के हो भनेर। यो चाहिँ एकदमै दुःखद बाटो हो। अब चाहिँ लाग्छ आउने दिनहरूमा चाहिँ केही कुराहरूमा चाहिँ अवश्य सिकाउनु हुनेछ शिक्षकहरूले पनि भन्ने मलाई लाग्छ।
यसमा चाहिँ सन्तोष सरलाई के लाग्छ, यो स्कुल विद्यालय तहमा हेर्दाखेरि हामीले साहित्यिक क्षेत्रमा लाग्ने पुस्ताहरूको त्यो चासो चाहिँ नभएको हो कि अलिक कमै भएको हो कि, अथवा सिकाउनु पर्ने क्षेत्रबाट चाहिँ केही उनीहरूलाई चाहिँ प्रभाव नपरेको हो कि, कस्तो लाग्छ यो विद्यालय क्षेत्रमा हेर्दा? जस्तै यहाँले कुरा गर्नुभयो अतिरिक्त क्रियाकलापहरूमा पनि साहित्यिक क्षेत्रलाई खासै नसमेटिएको जस्तो देखिन्छ पछिल्लो समयमा।
सर्वप्रथम त यो आफूले चासो गर्नुपर्छ।
हजुर
आफूले चासो गरेपछि अहिले यो विभिन्न सामाजिक सञ्जालहरू छन्। अहिले यो ससाना बालबालिकाहरूले पनि यो सामाजिक सञ्जालबारे हामीभन्दा चाहिँ धेरै जानकारी छ।
हजुर।
सबभन्दा त व्यक्तिले चासो गर्ने कुरा हो। दोस्रो कुरा, जस्तै उहाँले कुरा गर्नुभयो नेपाली शिक्षकको कुरा, नेपाली शिक्षकले साहित्यिक बारे गजल, कविता, मुक्तक, कथा, गीत आदिबारे कसरी लेख्ने, किन लेख्ने जस्ता कुराहरूको प्रशिक्षण दिनुभयो भने चाहिँ झन् उचित होला। यो चाहिँ हामीले कम देख्छौँ। जस्तो मैले विद्यालय लेभलमा पढ्ने क्रममा पनि मेरो अनुभव, हामी साथीहरूसँग यो हाम्रो एउटा गुट थियो, 4-5 जना साथीहरू, हामी गजल कविताहरू एक आपसमा सेयर गर्ने, लेख्ने गर्थ्यौँ। तर हाम्रो स्कुलमा चाहिँ के थियो भने शिक्षकहरूले साहित्यिक बारे चाहिँ जानकारी कम भएको देखिन्थ्यो। मैले चाहिँ के भन्न चाहन्छु भने सम्बन्धित शिक्षकहरूले, जस्तै नेपाली विषयका शिक्षकहरूले गजल, कविता, मुक्तक, कथा, उपन्यास आदिबारे थोरै भए पनि जानकारी वा आफूले बुझेको राम्रो भन्ने मलाई लाग्छ।
अब तपाईँले स्कुल लेभलदेखि नै सुरु गर्नुभयो गजलमा, यस्तो साहित्यिक क्षेत्रमा प्रवेश गर्नुभयो।
एकदमै मैले उ बेला कविता भनेर लेख्थेँ, तर अहिले त्यो हेर्ने क्रममा वा त्यो पुरानो इतिहासलाई पल्ट्याउने क्रममा मैले सायरी जस्तो देख्छु,
हजुर हजुर।
होइन, दुई लाइन मिलेका अहिले सायरी जस्तो देख्छु। अहिले त्यो रचनाहरू हेर्ने क्रममा मलाई चाहिँ त्यो सायरी जस्तै लाग्छ।
यो एउटा प्रेरणाको स्रोत पनि भएन भने पनि यसमा केही कमी होला जस्तो लाग्छ।
निकै गाह्रो, एकदमै
मैले पनि केही समयको अनुभव यो गजल कविताहरू छुट्याउन नसक्ने यो लाग्छ, सुरुमा धेरैमा यो समस्या पनि हुन्छ होला सिक्दै गर्दाखेरि यो क्षेत्रमा।
एकदमै एकदमै छुट्याउन
जस्तै हामीले कस्तोलाई गजल भन्छौँ, कस्तोलाई मुक्तक भन्छौँ होला, त्यो भन्ने पनि एउटा प्रेरणाको कमी नै जस्तो लाग्छ।
कस्तोलाई कविता भन्छौँ।
तपाईँले सुरुमा यो क्षेत्रमा लाग्दै गर्दाखेरि प्रेरणाका स्रोतहरू चाहिँ कसरी प्राप्त गर्नुभयो? जस्तै यो क्षेत्रमा यसरी लेख्नुपर्छ, लाग्नुपर्छ भन्ने त्यो खालको आफै सिर्जना गर्दै जाँदा थाहा भयो अथवा प्रेरणाका स्रोतहरू कतैबाट हुनुहुन्थ्यो तपाईँको?
यो हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने, मैले अघि भनिहालेँ, प्रकाशित कृतिहरू बाढी उर्ले जस्तै उर्लेर आउँथे।
हजुर।
हामीले बजारमा चाहिँ कृतिहरू किन्ने गर्थ्यौँ, होइन, कृतिहरू किनेर चाहिँ हामीले त्यसैबाट चाहिँ नक्कल गरेर लेख्ने प्रयास गर्थ्यौँ। र हाम्रो साथीहरूसँग उसले जानेको अर्कोलाई सेयर गर्ने, आफूले जानेको अर्कोलाई सेयर गर्ने, अर्कोले जानेको सबैलाई सेयर गर्ने, त्यस्तो चलन पनि थियो, जो चाहिँ हामी उ बेला धेरै लेख्ने गर्थ्यौँ। जस्तै युग सर्वनाम, गणवीर बुढा लगायतका साथीहरूसँग हामी सँगै बसेर लेख्ने गर्थ्यौँ। र हामीभन्दा अलि राम्रो लेख्ने जसवीर अपरिचित हुनुहुन्छ, उहाँ चित्र वियोग हाम्रै गाउँका हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनुहुन्थ्यो। र पछि जब मैले एसई दिइसकेपछि कवि प्रेम प्रकाशसँग मेरो कुराकानी भयो र किताबहरू प्रकाशन गर्ने बारे उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभयो। नवीन लोचन, देवी तुहुरो सर लगायतका अग्रज साहित्यकारहरूले महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो।
तपाईँको पहिलो एउटा साहित्यिक सङ्ग्रह चाहिँ कुन थियो तपाईँले बजारमा ल्याएको कृति? तिनवटा अहिलेसम्म प्रकाशित छन् तपाईँको बजारमा, हामीले पढ्न पाउँछौँ।
एकदमै सुरुमा चाहिँ गणेश झाँक्री मगर भन्नेसँग अन्यल जीवन गजल सङ्ग्रह निकालेको थिएँ। त्यही हो, एसई दिएर निकालेको।
अन्यल जीवन पहिलोपटक निकाल्नुभयो र त्यो बेला तपाईँ विद्यालय लेभलदेखि अहिले स्नातकसम्म आइपुग्दासम्म यो तपाईँ साहित्यिक यात्रा गर्दै जाँदाखेरि तपाईँका सारथीहरू केही समय अगाडि विभिन्न कार्यक्रम, साहित्यिक कार्यक्रम हुँदा तपाईँहरू एकदमै साहित्यिक सारथीहरूसँगै गजल वाचन गर्ने कार्यक्रमहरूमा सहभागी जनाउने त्यो खालको माहौल थियो।
हजुर, एकदम।
कसरी लिनुहुन्छ यसलाई चाहिँ? साहित्यिक क्षेत्रमै हामी अगाडि बढ्न सकिन्छ कि सकिन्न यसलाई पेसाको रूपमा लिएर?
मैले अघि नै भनिसकेँ, यो विद्यालय लेभलदेखि मैले अहिले यो ब्याचलर डिग्रीसम्म अध्ययन गरिसक्दासम्म चाहिँ मैले धेरै पृथक पाएँ। मैले भने नि, आर्थिक जिम्मेवार र विभिन्न उतार चढावहरू सँगसँगै आफू पनि हिँड्नुपर्ने भएको कारणले पनि यसको प्रभाव चाहिँ धेरै नै देखिन्छ।
हजुर। त्यसो भए आर्थिक हिसाबले होला लगायत व्यक्तिगत समस्या सबले गर्दा यो चाहिँ
व्यक्तिगत समस्या, यो पेसागत दृष्टिकोणले हेरौँ, होइन, आर्थिक दृष्टिकोणले हेरौँ। अब मैले भने अघि नै ऊ बेला के हुन्थ्यो भने मनमा लेख्नुपर्छ भन्ने हुर्हुटी हुन्थ्यो, लेखिन्थ्यो, रचनाहरू लेखिन्थ्यो, बजारमा कृतिहरू प्रकाशित गरौँ भन्ने लाग्थ्यो।
हजुर
ऊ बेला आफूसँग आर्थिक अभावले कृति प्रकाशन गर्न सकिन्थेन।
हजुर।
अहिलेको अनुभव मलाई के छ भने म आफै पनि अहिले जागिर गर्छु र किताबहरू प्रकाशन गर्नलाई रकमहरू भए तापनि, आर्थिक हिसाबले भए तापनि मसँग गजलहरू प्रशस्त मात्रामा नभएको म आफैले अनुभव गर्छु। मैले 2 वर्ष यतादेखि गजल सङ्ग्रह निकाल्छु, कविता सङ्ग्रह निकाल्छु भनेर सोचिरहेँ, तर मैले अझैसम्म पुर्याउन सकेको छैन।
ठ्याक्कै उल्टो भइदियो होइन? पहिलेको विद्यालय समयमा हेर्दाखेरि आर्थिकले साथ नदिने तर गजलहरू कृतिहरू थुप्रै हुने, तर अहिले आउँदाखेरि चाहिँ फेरि आर्थिक हुने तर
ठिक उल्टो, हजुर, एकदमै थुप्रै हुन्थे। तर चाहिँ ऊ बेला लेखेका गजलहरू, कविताहरू अहिले चाहिँ आफूले त्यो इतिहास फर्केर हेर्ने बेला आफ्नो सम्पत्ति त हो, माया गर्नुपर्छ, तर चाहिँ अहिले त्यो इतिहास फर्केर हेर्ने बेला सिकारु देखिन्छ, निकालेनछु राम्रो भयो जस्तो त लाग्छ।
हजुर त्यो सबैलाई लाग्छ होला होइन?
एकदमै
अहिले चाहिँ पहिले निकालेन, यो केही कमी थियो कि अरू नयाँ लेख्नुपर्छ अहिले जस्तो लाग्छ होला।
एकदमै एकदमै हजुर।
अब तपाईँले पहिले ऊ बेलामा विद्यार्थी बेलामा तपाईँले पनि भन्नुभयो गजल लेख्दै गर्दाखेरि बाढी उर्ले जसरी सङ्ग्रहहरू पनि आउँथे, कृतिहरू प्रकाशित हुन्छन्, त्यो समयमा चाहिँ विद्यार्थीहरूले भनौँ अथवा पाठकहरूले यो किन्नेको सङ्ख्या पनि अलिक कमै भए जस्तो देखिन्छ।
कम।
कृति त धेरै निकाल्नुहुन्छ, पुस्तकहरू पनि बजारमा धेरै हुन्छन्, तर यो किनेर खोजेर अध्ययन गर्नेको कमी भएको कि जस्तो लाग्छ कतै। यसमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
अहिले यो ठिक उल्टो छ। ऊ बेला कृतिहरू धेरै प्रकाशित हुन्थे, तर अहिले चाहिँ कृतिहरू एकदम न्यून मात्रामा कम प्रकाशित हुन्छन्। उति बेला हामीले यो गजल कविताहरू लेख्नको लागि बजारबाट किन्ने गर्थ्यौँ। उति बेला सामाजिक सञ्जालहरू कमै मात्रामा प्रयोग हुन्थे, होइन, कमै मात्रामा प्रयोग हुन्थे।
हजुर।
सामाजिक सञ्जाल भए तापनि आफूले प्रयोग गर्न सकिँदैन थियो। तर अहिलेको दृष्टिकोणले हेरियो भने ससाना बालबालिकादेखि नै यो सामाजिक सञ्जालमा धेरै चासो दिने र सामाजिक सञ्जाल सम्बन्धी धेरै ज्ञान हुने भएको हुनाले र रचनाहरू पनि सामाजिक सञ्जालमा प्रकाशित गर्ने भएको कारणले फुटकर कविता, गजल, उपन्यासहरू प्रकाशित गर्ने भएकाले पनि सामाजिक सञ्जालमै पढ्न, सुन्न, लेख्न, देख्न पाइन्छ भने आफूले किताब किन किनिराख्न पर्यो भने धेरैको चाहिँ यो मनोभाव चाहिँ हामीले त्यसरी बुझ्न सक्छौँ। पहिला हामीले जसरी किताबहरू धेरै मात्रामा बिक्री हुन्थे, धेरै किन्ने गर्थे, तर अहिले चाहिँ किताबहरू कम मात्रामा किन्ने गर्छन्।
पहिले तपाईँहरूको पालोमा खोजेर भए पनि पढ्ने चलन थियो होइन? जस्तै हामीले गाउँघरमा रहँदाखेरि तपाईँले पहिले विगतका तुलनाहरू सुनाउँदै गर्दाखेरि त्यो अवस्था थियो।
एकदमै एकदमै।
हामी तपाईँको एउटा फेरि गजल सुनौँ जस्तो लाग्यो। त्यो तपाईँले विगतदेखि अहिलेसम्म सङ्घर्षरत साहित्यिक क्षेत्रमा बिताउँदै गर्दाखेरि तपाईँका साहित्यहरू सुनौ सुनौ लाग्छ जति सुन्दा पनि। फेरि हामी एउटा सुन्छौँ।
हुन्छ, म गजलभन्दा पनि कविता सुनाउँछु।
हुन्छ, हामी सुन्छौँ।
केही हप्ता अगाडि मात्रै होली गयो। कविताको शीर्षक रङहरूको उत्सवमा तिमीलाई पर्खिरहेको म। रङहरूको उत्सवमा तिमीलाई पर्खिरहेको म कविताको शीर्षक। म कविता वाचन गर्छु। बोईको थैलीमा पचासौँ दशक अघि पोको पारेर राखिएको फुटकर पैसा जसरी मसँग पनि फुकाउन नसकिएका प्रेमिल भावहरू छन्। रङहरू दल्ने बहानामा तिम्रो शरीरसँग प्रेमिल स्पर्श गर्न मन थियो र प्रेमिल इतिहास रच्ने थुप्रै वार्तामा शर्त राख्न मन थियो। तर यो वर्ष पनि रङहरू दल्ने उत्सवमा तिमी कतै देखिएनौ, भेटिएनौ। रङहरू दल्ने उत्सवमा भेटौला भनेर छुटेकी तिमी रङहरू दल्ने उत्सवमा भेटौँला भनेर छुटेकी तिमी, वर्षौँ पछि फागुन शुक्ल पूर्णिमामा तिमी नभेटिएपछि हरेक रजनीमा तिमी देख्छु। कोइली कराउँदा तिमी कराएको सम्झिन्छु, समीरको झोक्का आउँदा तिमीले सूचना प्रवाह गरे झैँ सम्झिन्छु। रङहरू दल्ने उत्सवमा छुटेको हामी कुनै वर्ष रङहरू दल्ने उत्सवमै भेटिनेछौँ र छुटिने छैनौँ सास रहन्जेल तिमी र म।
मिठो, आहा मिठो।
धन्यवाद।
क्या राम्रो होइन, कविता पनि उत्तिकै राम्रो। हामीले विगतका समयमा धेरै सुन्न पाउँथ्यौँ यो आवाज। अब आशा छ हामी पनि केही पाठकहरूले, पर्खिरहेका पाठकहरूले यो आवाज छिट्टै नै महफिलहरूमा, विभिन्न साहित्यिक कार्यक्रमहरूमा सुन्न पाउनुहुनेछ।
एकदमै।
अब हाम्रो अहिले पछिल्लो पुस्ताको चाहिँ उदाहरण पनि हुनुहुन्छ हाम्रो सङ्कर जेनजी नै हुनुहुन्छ अहिलेसम्म। र उहाँले साहित्यिक यात्रामा यहाँसम्म आउँदै गर्दाखेरि अहिलेको स्थितिमा कस्तो देख्नुहुन्छ? जसै हाम्रो सन्तोष सरले भनिसक्नुभयो, हामीले पहिलेको समयमा साहित्यिक कृतिहरू बजारमा बाढी जस्तै उर्लेर आउँदा हामी खोजेर भए पनि पढ्ने चलन थियो। पछिल्लो समय योलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँहरूको यहाँसम्म आइपुग्दाखेरि खासै यो चासो घटेको हो कि पुस्तकप्रतिको, कृतिहरूप्रतिको तपाईँले चाहिँ कसरी प्रेरणा आउनुभयो यो क्षेत्रमा?
एकदमै पनि अब सुनिन्थ्यो पहिला, एकदमै हामीभन्दा धेरै पहिला एकदमै अब पुस्तकहरू, अब विज्ञान र प्रविधिको विकास पनि कमै भएको, त्यस कारणले गर्दा पनि पुस्तकहरू चाहिँ अब कुन बजारमा कुन पुस्तक छ, नयाँ पुस्तक कहिले आउँछ भनेर खोज अध्ययन गरी गरी किन्ने पढ्ने चलन थियो अरे सुनेको कुरा। तर हाम्रो पालामा, मेरो पालामा चाहिँ एकदम कस्तो भइदियो भनेपछि यो मोबाइल अब सामाजिक सञ्जालले गर्दा चाहिँ पुस्तकहरू बिक्री नहुने, अब एकदमै कमै मात्रामा बिक्री हुने, पुस्तक पसलहरूमा पनि अब चाहिँ पुस्तक खरिद गर्न चाहिँ अब अलिकति मन नलगाइदिने यस्ता यस्ता चाहिँ धेरै हुँदो रहेछ। त्यति अब सोचे जतिको चाहिँ बिक्री वितरण हुँदैन रहेछ।
अब तुलनात्मक रूपमा धेरै फरक पर्यो होइन, सन्तोष सरको हाम्रो पालोदेखि अहिलेसम्म आइपुग्दा हाम्रो सङ्कर सरको पालोसम्म चाहिँ पुस्तकहरूमा, यी कृतिहरूमा पनि धेरै फरक पर्यो। अबका दिनहरूमा यो चाहिँ कस्तो मोड लिला साहित्यिक क्षेत्रले? अहिले यस्तो जुन खालको छ यो चाहिँ पछिसम्म, पछिल्लो हाम्रो आउने पुस्ताहरूले चाहिँ कतिको चासो गर्ला यो क्षेत्रमा, कस्तो लाग्छ तपाईँलाई? यो तपाईँले तुलनात्मक रूपमा हेर्दाखेरि सन्तोष सरले विगतका केही साहित्यिक यात्राहरू सुनाउनु भयो र तपाईँको पालोमा अहिलेसम्म योसम्म आइपुग्यो, यो क्षेत्र के छ, कसरी अगाडि बढ्ला अबको दिनहरूमा, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
अब एकदमै अब गाह्रोको विषय बन्दै गइरहन्छ पछिल्लो समयमा। अब धेरै ठाउँमा त अब साहित्य भन्ने बित्तिकै अब चासै नभएको, अब धेरै गाह्रोको विषय छ। अब पछिल्लो आउने भावी पुस्ताहरू, अब हाम्रै, अब मेरै उमेर समूहका साथीहरूमा नै अब साहित्यमा एकदम चासो कम र अब एकदमै चिन्ताजनक छ कि अब पछि अब कसरी अगाडि बढ्ने, एकदमै यो भन्न पनि अब अलिकति गाह्रोको विषय छ कि अब अहिलेकै समयमा त अब यस्तो छ, अब आउने समयमा अब यो पुस्तकहरू बिक्री वितरणदेखि लिएर प्रकाशनका कुराहरू चाहिँ अझै कम हुने हो कि भन्ने एउटा डर तरास देखिन्छ।
त्यो हिसाबले पनि यहाँले गङ्गादेव गाउँपालिका लगायतका ठाउँहरूमा साहित्यिक केही कक्षाहरू पनि चलाउनु भएछ। लाग्छ आगामी दिनहरूमा यहाँहरूबाट थुप्रै आशा गरेका छौँ हामीले।
हजुर,
के छ हाम्रो सङ्कर सरबाट फेरि एउटा गजल सुन्छौँ जस्तो लाग्यो मलाई।
गजल म पनि अब कविता नै प्रयास गर्छु,
हुन्छ, कविता सुन्छौँ तपाईँको।
त्यस्तो सक्दैन, कविता त झनै सिक्ने क्रममै छु। मेरो कविताको शीर्षक प्रतीक्षामा बसिरहनेछु। मेरा कविताका लाइनहरू यसरी सुरु हुन्छन्, स्वीकार्नुहोस्। प्रिय म त्यही प्रेमी हुँ, प्रिय म त्यही प्रेमी हुँ जो तिमी बिना छटपटाइरहेछु। प्यासी काकाकुल झै, पानी बिनाको माछा झै, मैले फेर्ने हर सासमा तिमी छौ, मैले फेर्ने हर सासमा तिमी छौ, सब थोक तिमी नै हो लाग्छ जीवनको। कहाँ कहाँ बिर्सन सकुला र यति सजिलै, कहाँ बिर्सन सकुला र यति सजिलै, हरपल तिम्रै सम्झनाका बासिताहरूले बिजाउँछन्। माघी झै माघी झै उर्लेर आउने मायाका छालहरूले बिजाउँछन्। हराउँछु म तिम्रै मायामा र खोज्छु फेरि त्यही मायाभित्र आफूले आफूलाई। माया गर्छौ या गर्दैनौ, माया गर्छौ या गर्दैनौ त्यो त थाहा छैन मलाई। माया गर्छौ या गर्दैनौ त्यो त थाहा छैन मलाई, तर यो केवल बहाना होइन, तर यो केवल बहाना होइन, हृदयले बोकेको सत्य भाका हो। प्रिय म तिम्रै प्रतीक्षामा बसिरहनेछु, प्रिय म तिम्रै प्रतीक्षामा बसिरहनेछु, तिमी बस्ने दरबार बनाएर, तिमी बस्ने दरबार बनाएर यो दिलमा तिमी आउनु खुसी बोकेर, तिमी आउनु खुसी बोकेर, तिमी आउनु खुसी बोकेर हामी भेट हुनेछौ प्रेम सफरको बिसौनामा, हामी भेट हुनेछौ प्रेम सफरको बिसौनामा। धन्यवाद।
गजब लेख्नुभयो हैन। यसमा चाहिँ साहित्यहरू सुन्दा निकै आनन्द लाग्छ। यो साहित्यकारले वाचन गर्दै गर्दाखेरि यो सुन्ने श्रोताहरूले पनि लेखौँ लेखौँ लाग्ने, यो त्यस्तै लाग्छ मलाई चाहिँ। पक्कै पनि यहाँहरूको यो साहित्यिक क्षेत्रले केही परिवर्तन गर्ला भन्ने जस्तो पनि लाग्छ। अबको दिनमा हामीले सङ्करबाट चाहिँ के आशा गर्न सक्छौँ? बजारमा तपाईँका अन्य पुस्तकहरू, अन्य कृतिहरू पनि आउलान् अथवा कस्तो छ अवस्था अब?
अब तत्कालीनै नआउला, अब केही समयको लामो मेहनतपछि अवश्य बजारमा आउनेछ, हजुरहरूको हातमा अवश्य हुनेछ। निकै निखारिएर, निकै परिमार्जित भएर, निकै एकदमै अहिले जुन छ योभन्दा धेरै राम्रो बनेर आउनेछ अवश्य।
अब सँगसँगै यहाँको पनि बजारमा आउने हामी आशा गर्छौँ। र सन्तोष सर धेरै लामो समयदेखि यो क्षेत्रमै लाग्नुभयो। अब चाहिँ हामी सँगसँगै देख्न पाउँछौँ बजारमा आएको कृतिहरू चाहिँ, आशा पनि लागेको छ। र सन्तोष सरबाट चाहिँ हामी के छ अबको दिनहरूमा हामी तपाईँको कृतिहरू पनि अपेक्षा गर्दा राम्रै होला होइन?
पक्कै पनि यो 83 को अन्त्यतिर वा 84 सालभित्र चाहिँ एउटा कृति चाहिँ तपाईँहरूको हातसम्म थम्याउने प्रयास गर्नेछु।
यो निकै पर्खाइमा पनि पार्नुभयो सन्तोष सरले पनि। पहिले गजलहरू नआए पनि, कृतिहरू नआए पनि तपाईँ आफै उपस्थित हुनुहुन्थ्यो कार्यक्रमहरूमा, आफ्नै स्वरमा वाचन गरेको सुन्दाखेरि निकै तपाईँको श्रोताहरू पनि निकै आतुर हुनुहुन्थ्यो तपाईँको हेर्नको लागि तपाईँको गजलहरू। अब तपाईँको पछिल्लो समय फेसबुकको स्ट्याटसहरूमा मात्रै सीमित हुन थाल्यो भन्ने यो खालको प्रश्न पनि छ दर्शक श्रोताहरूबाट। अब त्यो अपेक्षा चाहिँ पुरा हुन्छ जस्तो आशा गरौँ हामी। र हामी अन्तिममा पनि छौँ, हामीबाट के सुन्छौँ?
एकदमै सर।
गजल, मुक्तक एउटा कृति सुनौँ जस्तो लाग्यो फेरि सन्तोष सरबाट।
हुन्छ सर, म गजल सुनाउँछु। यो गजल चाहिँ रोल्पा सृजना महोत्सवमा सुनाएको थिएँ। यो गजल म सुनाउँछु। रोल्पा सृजना महोत्सवमा सुनाएँ र यो अन्य कार्यक्रमहरू तिर पनि एक दुई ठाउँमा सुनाएको छु। म यही सुनाउँछु। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ।
आहा, मिठो।
खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ। के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई। के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई। तेरो वचन त बेला बेला छेपारोले रङ फेरेझै फेरिन्छ। के आधारलाई टेकेर विश्वास गरौँ र प्रेम गरौँ तलाई। तेरो वचन त बेला बेला छेपारोले रङ फेरेझै फेरिन्छ। नानी बाबु बरु तिमीहरूको बालापन ठिक छ, उफ्रियो करायो रोयो। नानी बाबु बरु तिमीहरूको बालापन ठिक छ, उफ्रियो करायो रोयो। ठुलो भयो भने त मेरा रहर जस्तै तिमीहरूका रहरहरू पनि बेचिन्छ। नानी बाबु बरु तिमीहरूको बालापन ठिक छ, उफ्रियो करायो रोयो, यदि ठुलो भयो भने त मेरा रहरहरू जस्तै तिमीहरूका रहरहरू पनि बेचिन्छ। ए अपेक्षा भन म नक्कली हरदम कति दिन बनिराखु। ए अपेक्षा भन म नक्कली हरदम कति दिन बनिराखु। मुस्किलसँग सपनाको घर ठडाए भन्छु, फेरि भत्किन्छ।
आहा हा हा, फेरि भट्किन्छ।
ए अपेक्षा भन म नक्कली हरदम कति दिन बनिराखु। ए अपेक्षा भन म नक्कली हरदम कति दिन बनिराखु। बडो मुस्किलसँग सपनाको घर ठडाए भन्छु, फेरि भट्किन्छ। खुसीका फुलहरू चुट्छ, दुःखका फुलहरू थपिन्छ। हेर्दा हेर्दै यी दुःखहरू मफलर बनेर घाँटीमा झुन्डिन्छ। धन्यवाद।
क्या गजब सुनाउनु भयो। यो सुन्दा सुन्दै क्या आनन्द पनि लाग्ने, आफूले लेखु लेखु वाचन गरौँ जस्तो लाग्ने। यो भइसकेपछि अब आउने पुस्ताहरू जुन छ तिनीहरूलाई पनि केही ऊर्जा थप्ने खालको यो आवाजलाई सुनिराखौँ सुनाइराखौँ जस्तो साहित्यिक कार्यक्रमहरूमा त्यस्तो पनि लाग्छ होइन?
एकदमै सर।
अब हामी अन्तिममा पनि छौँ, अब सङ्कर सरबाट पनि एउटा सुन्छौँ हामी।
एकदमै म प्रयास गर्छु अन्तिममा गजल। एकाएक सपनाहरू लहर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि, हर बखत जिन्दगीमा ठक्कर लागेपछि। एकाएक सपनाहरू लहर लागेपछि, हर बखत जिन्दगीमा ठक्कर लागेपछि, खाली खाली गन्तव्य भुलेर अल्मलिनु भन्दा, खाली गन्तव्य भुलेर अल्मलिनु भन्दा, बस्नु छैन, बस्नु छैन भिजा सकभर लागेपछि, बस्नु छैन भिजा सकभर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि। म सकिँदैछु, म सकिँदैछु सल्किएको चुरोट जसरी, म सकिँदैछु सल्किएको चुरोट जसरी, स्वार्थी पापी दासीको नजर लागेपछि, खालि गन्तव्य भुलेर अल्मलिनु भन्दा। यो जिन्दगी क्षणभरमै खरानी बनेको हो, यो जिन्दगी क्षणभरमै खरानी बनेको हो, यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। मेरो लास बोकी, मेरो लास बोकी मलामी बगर लागेपछि, यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। म सकिँदैछु सल्किएको चुरोट जसरी, एकाएक सपनाहरू लहर लागेपछि, हर बखत जिन्दगीमा ठक्कर लागेपछि। धन्यवाद।
एकदमै राम्रो।
वाह वाह।
सन्तोष सरलाई चाहिँ कस्तो लाग्छ तपाईँभन्दा पछिल्लो पुस्ताहरू चाहिँ यसरी साहित्यिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि तपाईँको अगाडि यस्तो मिठो आवाजमा साहित्यिक सिर्जनाहरू कोरेर सुनाउँदै गर्दाखेरि कस्तो लाग्छ?
मलाई त एकदम निकै खुसीको अनुभव लागिरहेछ। मैले यो सङ्कर घर्ती मगरको यो रचनाहरू यो कृतिमा र अहिले यो परिमार्जित भएको देख्दाखेरि म आफैलाई पनि खुसी अनुभव बटुलेको छु। यो कृति 5-6 महिना पहिला निकाल्नु भएको थियो र अहिले जुन गजल वाचन गर्नुभएको छ निकै चाहिँ सुधारिएको छ, निकै तिखारिएको छ। यसरी नै अगाडि बढ्नु शुभकामना भन्न चाहन्छु र आगामी आउने दिनहरूमा अझ लेख्दै जानुहोस्, निरन्तर दिनुहोस्, नछोड्नुहोस् र आउने पुस्ताहरूलाई पनि म साहित्यिक यात्रा निकाल्नुहोस्।
धन्यवाद।
नजानेको खण्डमा हामी सिकाउनेछौँ। मैले नजानेको खण्डमा म अग्रजहरूबाट केही सिकेर अथवा सामाजिक सञ्जालमा खोजेर भए पनि म सिकाउनेछु। मभन्दा माथिका अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूबाट पनि सिक्न सक्नुहुनेछ।
अब हामी अन्तिममा पनि छौँ। तपाईँ लामो समयदेखि आज सुन्न पायौँ तपाईँका धेरै गजलहरू पनि। पहिले विभिन्न मिडियाहरूमा विभिन्न महफिलमा सुन्न पाउने आवाज अब छिट्टै सुन्ने अपेक्षा पनि राख्छ बजारमा। र अहिले धेरैजनाहरू साहित्यिक क्षेत्रबाट अलिक टाढा भए जस्तो लाग्छ। पछिल्लो समय धेरैले त सोच्नु पनि होला यो साहित्यिक क्षेत्रमा त्यस्तो पहिले जस्तो माहौल नरहिरहँदाखेरि अहिलेको समयमा यो साहित्यिक क्षेत्र नै हराएर जाने हो कि भन्ने जस्तो एक खालको चिन्ताको विषय जस्तो पनि छ। यो विद्यालय लेभलदेखि हेर्दाखेरि यसमा चाहिँ तपाईँको सन्देश चाहिँ के जान्छ तपाईँको समग्रमा?
सम्पूर्ण यो आफूभन्दा मुनिका भाइ बहिनीहरूले लेख्नुहोस्, निरन्तर दिनुहोस् र सम्बन्धित विषय शिक्षकहरू अर्थात् अरू शिक्षकहरूले पनि विद्यालयमा यो गजल कविता सम्बन्धी केही ज्ञान दिनुहोस् भन्न चाहिँ चाहन्छु म।
अब हामी अन्तिममा पनि छौँ, यहाँहरूसँग निकै भलाकुसारी गर्न पाइयो र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यो?
मेरो आवाज सुन्ने समग्रमा उहाँ र मेरो आवाज सुन्ने सम्पूर्ण श्रोताहरूप्रति, दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यहाँसम्म आएर साहित्यिक सिर्जनाहरू सुन्ने माध्यम बनाइदिनु भयो, आफ्ना मनका विचारहरू पोख्ने माध्यम बनाइदिनु भयो। जलजला टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्दछु र यो बहसमा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने तपाईँ भरतप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सकभर त यो तपाईँ र मेरो दोस्रो पटकको यो अन्तर्वार्ता हो जस्तो लाग्छ।
लामो समयपछि।
योभन्दा पहिला रेडियो रोल्पा 93.8 मेगाहर्ट्जमा रोल्पामा गजल महफिल चल्दै गरेपछि तपाईँ र मेरो रेडियोबाट बहस भएको थियो, कार्यक्रम अन्तर्वार्ता भएको थियो। त्यस पछाडि चाहिँ हाम्रो लगभग 2-3 वर्ष पछाडि तपाईँ र म एउटा टेलिभिजनमा देखिने माध्यम बन्यो, श्रोताहरू माझमा सुन्ने माध्यम बन्यो, दर्शकहरू माझमा देखिने माध्यम बन्यो। तपाईँप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हुन्छ, निकै खुसी लाग्यो कुराकानी गर्दा। अब हाम्रो सङ्कर सरले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा एकदमै पनि आज यो ठाउँमा आएर खुसी लागेको छ। हाम्रो अग्रज थुप्रै अघि पनि भने मैले सुरुमा विभिन्न महफिल, विभिन्न साहित्यिक महोत्सवहरूमा अनुभव एउटा बुटलिसक्नुभएको अग्रज सरसँग यसरी एउटै कार्यक्रममा बसेर केही सिर्जनाहरू सुनाउन पाउँदा एकदमै खुसी लागेको छ। अनि त्यस्तै हजुरप्रति पनि विशेष आभारी छु। अनि हाम्रो क्यामेराम्यानमा हुने हाम्रो सरलाई पनि विशेष धन्यवाद। हाम्रो जलजला टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिन नभुल्नुहोला भन्न चाहन्छु। र आउने भावी पुस्ताहरूलाई चाहिँ अवश्य हजुरहरूले सङ्घर्ष गर्नुहोस्, केही न केही प्रयास गर्नुहोस्, अवश्य सफलको फल पाउनुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।